तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। भारतीय विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धीले चीनद्वारा भारतको 1200 वर्ग किलोमिटर क्षेत्रफल कब्जा हुँदा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले केही गर्न नसकेको बताएका छन्। हरियाणामा किसानहरूको सभालाई सम्बोधन गर्दै गान्धीले यस्तो हुँदा पनि भारतको जमिन कसैले नलिएको भन्दै मोदीले जिकिर गरिरहेको उल्लेख गरेका छन्। चिनिया सेना भारतमा छिरेर 1200 वर्ग किलोमिटर क्षेत्रफल कब्जामा लिएको घटना सत्य भएको उनले बीबीसी हिन्दीमा उल्लेख गरेका छन्। काङ्ग्रेसको सरकार भएको भए 15 मिनेटमै चीनलाई पछि हटाएर आफ्नो जमिन फिर्ता लिन सक्ने पनि उनले दावी गरेका छन्। त्यस्तै भारत र चीनबीचको सीमा विवाद उत्कर्षमा पुगेको छ। भारतीय सैनिकले लद्दाखमा गैर कानुनी रूपमा वास्तविक सीमा रेखा पार गर्दै फायरिङ गरेको चीनले आरोप लगाएको छ। सीमामा तैनात आफ्ना सैनिकलाई उत्तेजित पार्ने गरी फायरिङ गरेको भन्दै चीनले आपत्ति जनाएको हो। चिनिया सैनिकले आफूहरू संवादको पक्षमा रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। भारतले भने अहिलेसम्म कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। स्थिति साम्य पार्नका लागि आफ्ना सैनिकले पनि बाध्य भएर जवाफी कारबाही गर्नु परेको चिनिया सेनाका एक प्रवक्तालाई उद्धृत गर्दै त्यहाँको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। भारतीय समाचार एजेन्सी एनआईले पनि सीमा क्षेत्र पूर्वी लद्दाखमा फायरिङ भएको जनाएको छ। बढ्दो तनावबारे दुई देशका विदेश मन्त्रीबीच छलफल गर्ने तयारी छ। साङ्घाई सहयोग संगठनको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर रुसको मस्को जाने भएका छन्। दर्शकबिन, त्यसैगरी नाइजेरियामा बोको हराम समूहका लडाकुहरूले खेतमा काम गर्ने 43 मजदुरको घाँटी रेटेर हत्या गरेका छन्। नाइजेरियाको कोसोबेमा खेतमा काम गरिरहेका मजदुरहरूलाई बाँधेपछि घाँटी काटेर हत्या गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति मोहम्मद बुहारीले घटनाको निन्दा गरेका छन्। घटनापछि स्थानीयको उद्धारमा संलग्न मिलिसिया प्रमुखले 43 जनाको शव घाँटी काटिएको अवस्थामा फेला परेको र 6 जना घाइते भएको बताएका छन्। 8 जना बेपत्ता भएकाले उनीहरूलाई लडाकुले अपहरण गरेर लगेको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन, त्यसैगरी भारतमा केन्द्र सरकारले ल्याएको कृषि विधेयकमाथि किसान आक्रोशित भएका छन्। सरकार विरुद्ध किसान आन्दोलन जारी रहेका छन्। जारी आन्दोलन दिल्लीको सिमानामा जारी रहेको छ। आज दिल्लीको प्रवेश बिन्दुहरू घेरा गर्ने तयारी गर्दैछन्। किसानहरूको भेलालाई ध्यानमा राख्दै पुलिसले आवागमनका लागि सिउँ र टिकारी सिमाना बन्द गरेको छ। सरकार चाहन्छ कि सबै किसानहरू बुरारीमा कुराकानीको लागि तयार हुन्। बुरारीमा हामी वार्ता बस्नको लागि तयार छैनौँ। बुरारी खुला जेल हो। किसान नेता बलदेव सिंह रिसासले भने सरकारले एउटा शर्त तोकेको थियो कि हामीले राजमार्ग खाली गर र बुरारीमा वार्ताको लागि तयार हौँ। यो प्रस्ताव अपमानजनक छ। हामी बुरारी मैदान जाने छैनौँ किनकि यो खुला जेल हो। आन्दोलनलाई अब निष्कर्षमा पुर्याउने उनले बताएका छन्। किसान र नेता सिरसारले भने हामीसँग यति धेरै राशन छ कि हामी महिनौसम्म सडकमा बस्नु पर्यो भने पनि हामी बस्न तयार छौँ। गाजियाबाद सीमामा आन्दोलनकारी र पुलिसको साथ झडप भइरहेको छ। यद्यपि पछि किसानहरूले पनि भजन गाएर माहौललाई केही मत्थर पारेका थिए। अर्कोतर्फ सरकार आफ्नो रणनीति बनाउन व्यस्त रहेको छ। गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंह र कृषि मन्त्री नरेन्द्र सिंह मोमरले आइतबार राति भाजपा अध्यक्ष जेपी नड्डाको घरमा बैठक गरेका थिए। किसान आन्दोलनका कारण राजमार्गको दृश्य मिनी पन्जाब जस्तो भएको छ। किसानहरूले ट्रली निर्माण गरिरहेका छन्। यहाँ खाना तयार भइरहेको छ। नुहाउने र लुगा धुने व्यवस्था छ। कोही प्रदर्शन गर्न तयार छन् भने भान्से पकाउँदै गरेका छन्। आफ्नो उत्तरदायित्व पुरा गरिरहेका छन्। किसानहरूले दिल्लीले प्रवेश गर्ने 5 प्रवेशद्वार घेर्ने कार्यक्रम बनाएका छन्, जहाँबाट दिल्लीलाई थप प्रभावित पार्न सकिने उनीहरूको बुझाइ छ। सिरासाले भने हामी सोनीपातबाट आउने राजमार्ग रोहतको 42 गढ, जयपुरदेखि दिल्ली राजमार्ग, मथुरा आगरादेखि दिल्ली राजमार्गलाई घेराबन्दी गर्नेछौँ। किसानहरूले यो प्रदर्शनमा एक सीमित गठन गरेका छन्। यो सबै 5 बिन्दुमा एक धरना प्रदर्शन आयोजित गर्नेछ। कुनै पनि राजनीतिक दललाई मञ्चमा बोल्ने अनुमति छैन। काङ्ग्रेस, आप वा कुनै राजनीतिक दलका मानिस आफ्नो स्टेजमा वक्ताको रूपमा बोल्दैनन्। यी बाहेक अन्य संस्थालाई जसले यसको नियमलाई पन्छ्याउँछ उनीहरूलाई मात्रै बोल्न दिने अनुमति दिएको छ। किसानले उनीहरूले बुरारीमा उपस्थित आफ्ना सहकर्मीहरूलाई बोलाउने भएका छन्। एउटा समूह पहिले नै बुरारीमा शिविर बनाउँदैछन्। उनीहरूलाई दिल्ली बोलाउने किसानहरूले निर्णय गरिसकेका छन्। आन्दोलन थप प्रभावकारी बनाउनेछन्। यसअघि गृहमन्त्री अमित शाहले बुरारी मैदानमा किसानहरू जम्मा हुनुपर्ने बताएका थिए। किसानहरू बुरारी आएपछि मात्र वार्ता हुने उनको भनाइ छ। किसान सङ्गठनहरूले भने उनको प्रस्ताव अस्वीकार गरेका छन्। उनीहरूले भनेका छन् कि तिनीहरू दिल्ली घेर्न आएका हुन्, घेर्न होइन। केन्द्रीय गृह सचिव अजय भल्लाले 32 किसान सङ्घलाई वार्ताका लागि पन्जाबबाट बुरारी बोलाएका छन्। उनले भनेका छन्, किसानहरू बुरारीमा छिर्ने बित्तिकै सरकार किसान भवन र मन्त्रीहरूबीच विज्ञान भवनमा छलफल गर्न तयार छ। यसअघि केन्द्रीय गृहमन्त्री अमित शाहले शनिबार सरकार किसानहरूसँग 3 डिसेम्बर पहिले वार्ता गर्न तयार रहेको बताएको छ। किसान आन्दोलनलाई मध्यनजर गर्दै दिल्ली प्रहरीले नयाँ दिल्लीका 9 रङ्गशालालाई अस्थायी जेल बनाउने माग गरेको थियो, तर दिल्ली सरकारले अस्वीकार गरेको छ। किसानको विरोधलाई प्रभावित पार्न पुलिसले यस्तो माग गरेको हो, तर दिल्ली सरकारले भनेको छ किसानहरूको माग जायज छ, त्यसैले उनीहरूलाई जेलमा हाल्नु ठिक होइन। दिल्ली सरकारका मन्त्री सत्येन्द्र जैनले विज्ञप्ति जारी गर्दै किसानहरूको माग जायज भन्दै उनीहरूको प्रदर्शन पनि शान्तिपूर्ण भइरहेको बताएका छन्। दर्शकबिन, यो घटनाबारे फेरि अर्को फलोअप रिपोर्ट लिने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।